सानैदेखि मन्जुको स्वास्थ्यमा समस्या थियो। सामान्य परिवार, खाना लाउन धौधौ पर्ने मन्जुको बुवा आमालाई सामान्य अस्पतालमा देखाउनु बाहेक अन्य विकल्प थिएन। गेरुवा गाउँपालिका वडा नम्बर 3 स्थित बालुवाटारमा मन्जु थारुको बुवा आमा प्रकाश उमा थारुको घरबास बाहेक अरू केही छैन। गेरुवाको बालुवाटार हो। सायद मन्जु काठमाडौँको बालुवाटार वरपर जन्मिएको भए आज उनी यस्तो अवस्थाबाट गुज्रनु पर्थेन होला। मन्जुको बुवा आमालाई उनको उपचारका लागि कुनै विकल्प छैन। जग्गा भए जग्गै बेचेर उपचार गर्थे होलान्, पक्की घर भए घर नै धितो राखेर ऋण लिई उपचार गर्थे होलान्। केही छैन। उनीहरूसँग मात्र मनमा एउटा कुरा खेलिरहेको छ, राम्रो ठाउँमा उपचार पाएको भए सायद मेरो सन्तान निको हुन्थ्यो कि भन्ने। मन्जु त सुकुम्बासी बस्तीमा बस्ने उमा प्रकाशकी छोरी हुन्। मन त उनीहरूको पोल्छ। आँखै अगाडि छटपटिएको देख्दा, छोरीले आफ्नै हातले टाउको फुट्ने गरी हिर्काएको देख्दा। आऊ न सबै मिलेर जे जति सकिन्छ गरौँ न। उनी उमा प्रकाशकी मात्र होइनन्, हाम्री छोरी हुन्, नेपाल आमाकी सन्तान हुन्।
आवाज तक बैठना सो।
बस्ने भए बस्न छोड्दैन, केही भएन।
ये कप्पर बैठी थी हवा लगती की।
पुरा मुखमा हान्छन् होइन?
अपन हात जम्मा काट्ने।
ल जा बैठ। ल। नमस्ते, गेरुवा अपडेट हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो जुन अगाडि भिडियो देखाएका छौँ, उहाँ चाहिँ त्यो बिरामी बच्चाको चाहिँ उहाँ आमा हुनुहुन्छ। उहाँको छोरी करिब 20 वर्षको हुनुहुन्छ। उहाँको स्वास्थ्यमा एकदमै समस्या छ। पारिवारिक अवस्था दयनीय भएकोले, आर्थिक अवस्था परिवारको कमजोर भएकोले उहाँले राम्रो ठाउँमा औषधि उपचार गर्न नसक्दाखेरि आज उहाँको छोरीको अवस्था एकदमै नाजुक अवस्था भएको यो भिडियोले पनि अवश्य पनि देखाउँछ। उहाँको आमा हुनुहुन्छ। हजुरको शुभ नाम भन्नु त,
उमा थारु।
अलि जोरसँग बोल्नु होला।
उमा थारु।
तपाईँ अलि अगाडि आउनु त, उहाँको आवाज पनि आउनु, अलि मोबाइल बराबर गर्नु, दुइटैको आउने गरेर।
पनि डरा।
ठिक छ। हजुरको शुभ नाम भन्नु त?
उमा थारु।
उमा थारु।
हजुर।
हजुरको छोरी लगभग 20 वर्षको पुग्नुभयो।
हजुर, पुग्नुभयो 20 वर्षको पुग्यो यसलाई।
छोरीको नाम भन्नु त?
मन्जु थारु।
थोड़ी जोर से बोलो ना।
मन्जु थारु।
हजुर।
यो उहाँलाई कहिलेदेखि यो समस्या थियो स्वास्थ्यमा उहाँको?
समस्या त सानोमा त थिएन, 2 वर्ष मङ्सिरको महिनामा 15 गते 2 वर्ष पुग्न लाग्थ्यो। अनि अशोकको 11-12 गतेतिर बिरामी भए छोरी, सानै थिए।
2 वर्षको चाहिँ तपाईँको छोरी 2 वर्षको हुँदाखेरि,
हजुर हजुर हजुर, 2 वर्ष हुँदाखेरि त्यतिखेरैबाट बिरामी छ। त्यतिखेरबाट ढुँडा ढुँडा मुख स्याहार्दा स्याहार्दा अब यस्तो यति ठुलो भइसक्यो, अब अझ पनि स्याहार्दैछु त्यसलाई।
हजुर, उहाँको छोरी 2 वर्षको हुँदाखेरि बिरामी हुनुहुन्थ्यो भनेपछि अहिले करिब 20 वर्ष पुगिसक्नु भएको छ, 18 वर्ष नागिसकेको छ। एउटा सामान्य परिवार हुनुहुन्छ। तपाईँ पृष्ठभूमिमा पनि देख्नुहुन्छ, एउटा सामान्य घर छ। जग्गा जमिन मलाई लाग्छ तपाईँको यो घर बार
छैन, यही 3 कट्ठा मात्रै हो सर, यति हो बसेको मात्रै हो।
बसेको जमिन बाहेक उहाँको अन्य केही पनि विकल्पै छैन। एकदम सामान्य परिवार हुनुहुन्छ। यदि आर्थिक अवस्था राम्रो भएको भए उहाँले यो दिन देख्न पर्थेन होला। हजुर, एकदमै अप्ठ्यारो अवस्थामा छ यो परिवार। तपाईँहरू देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी साथीहरूले एउटा चाहिँ आमाले आफ्नो सन्तान जुन एकदमै अप्ठ्यारो अवस्थामा छटपटिएको बिहान साँझ देखिराख्नुपर्छ, उहाँलाई छोड्न सक्ने अवस्था छैन, कतै जान सक्ने अवस्था छैन, छोरीकै स्याहार सम्हार गर्नुपर्नेछ, कतै लिएर हिँड्न सक्ने अवस्था पनि छैन उहाँले भनिसक्नु भएको छ। अवश्य पनि तपाईँहरू यो परिवारको लागि जे जति सक्नुहुन्छ, तपाईँहरूले जे जति सक्नुहुन्छ यो परिवारलाई तपाईँहरूले अवश्य पनि सहयोग गर्नुहुनेछ भनेर हामीले अपेक्षा लिएका छौँ।